भरतपुरमा रहेको औधोगिक प्रदर्शनी स्थलमा चितवन महोत्सव गर्न उपयुक्त नहुने उद्योग वाणिज्य सङ्घ चितवनका अध्यक्ष सोहनलाल प्रधानले बताउनु भएको छ। अहिलेको अवस्थामा नारायणी नदी किनार बाहेक अरू स्थान चितवन महोत्सवका लागि उपयोगी नहुने उहाँको भनाइ थियो। पार्किङ र सांस्कृतिक कार्यक्रमका लागि त्यो ठाउँ उपयोगी नहुने भएकाले त्यहाँ चितवन महोत्सव गर्न प्राविधिक हिसाबले पनि उपयोगी नहुने उहाँको भनाइ थियो। चितवन महोत्सव सांस्कृतिक महोत्सव पनि भएकाले सबै कुरालाई ध्यानमा राख्दा अहिलेको अवस्थामा चितवन महोत्सव गर्न नारायणी किनार बाहेक अन्यत्रको स्थान उपयोगी नहुने प्रधानले बताउनुभयो।
240वटा भन्दा फरक बढी स्टोर त्यहाँ राख्न सकिने अवस्था छैन, त्यो त्यहाँको बाध्यता छैन। त्यसै गरी पार्किङको व्यवस्थापनको लागिदेखि लिएर सांस्कृतिक कार्यक्रमको विविध जुन हामीले यहाँ कार्यक्रमहरू गर्ने गर्छौँ त्यो कार्यक्रमको लागि त्यो स्थल वास्तवमा उपयुक्त छैन भन्ने ठाउँ चितवन महोत्सव सञ्चालन गर्नको लागि।
भरतपुरमा सुविधा सम्पन्न प्रदर्शनी हल बनेकाले त्यही नै महोत्सव गर्न उपयुक्त हुने पत्रकारहरूको सुझावमाथि अध्यक्ष प्रधानले यस्तो धारणा राख्नु भएको हो। उहाँले आगामी दिनमा व्यवस्थित र सुविधायुक्त प्रदर्शनी केन्द्र निर्माणमा पनि आफूहरूले छलफल चलाएको प्रधान बताउनुहुन्छ। त्यस्तै उद्योग वाणिज्य सङ्घ चितवनका पूर्व अध्यक्ष डाक्टर तिलचन्द्र भट्टराईले भरतपुरको प्रदर्शनी केन्द्रमा औधोगिक महोत्सव उपयोगी हुने तर उद्योग वाणिज्य सङ्घले गर्ने चितवन महोत्सव जस्तो औधोगिक र सांस्कृतिक महोत्सव त्यहाँ उपयोगी नहुने बताउनुभयो। व्यावसायिक प्रवर्धनका लागि गरिने एक्सपो तथा मेलाहरू भने जसले गर्दा पनि त्यही औधोगिक प्रदर्शनी केन्द्रमा गर्दा उपयोगी हुने भट्टराईको भनाइ छ।
र प्रतिनिधित्व हुने गरी व्यवस्थापन गर्नुपर्ने, जनजातिदेखि लिएर यहाँको सम्पूर्ण सामाजिक कुराहरूलाई देखाउनु पर्ने भएको हुनाले अहिलेको जुन प्रदर्शनी कल्चर छ त्यो महोत्सवको लागि त्यति उपयुक्त हुँदैन। त्यसकारण त्यसको लागि चाहिँ नारायण नदी किनारलाई नै हामीले अगाडि बढाउनुपर्छ होला जस्तो लाग्छ संविधानमा कुरामा। र जहाँसम्म औद्योगिक मेलाहरू हुन्छ, शुद्ध व्यावसायिक प्रयोजनको लागि, व्यवसाय विस्तारको लागि गरिने हुन्छ, त्यो काम चाहिँ उद्योग वाणिज्य सङ्घले गरे पनि, उद्योग सङ्घले गरे पनि, च्याम्बरले गरे पनि त्यो प्रदर्शनी मैदानले गर्नुपर्छ। किनभने त्यो जिल्लाको सम्पत्ति हो र त्यसमा उद्योग वाणिज्य सङ्घ चितवनको पनि लगानी छ, हामी सबै यहाँका व्यवसायीहरूको लगानी छ।
त्यस्तै उद्योग वाणिज्य सङ्घ चितवनका निवर्तमान अध्यक्ष राजन गौतमले भने महोत्सवका नाममा सधैँ यस्तै हाटबजार मात्रै सञ्चालन गर्ने हो भने नारायणी नदी किनार नै उपयोगी हुने, तर अलि व्यवस्थित तौरबाट व्यावसायिक हितका लागि मेला महोत्सव गर्ने हो भने औधोगिक प्रदर्शनी केन्द्रको विकल्प नभएको बताउनुभयो।